सेवा नमस्ते, शुभ बिहानी। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु म चाहिँ। आजको दिन चाहिँ अलिक बिहानै छ क्या, 6 बजीतिर हो यो चाहिँ। अनि म चाहिँ बिहान बिहान उठेर घर चुक्का भरेर चाहिँ यता लागेँ। यो चाहिँ यो पाराले दिएको झोसहरू थियो क्या, घाँसको डन्ठीहरू रहेको त्योहरू सुकेको थियो, अनि जलाइदिएको क्या यो चाहिँ। अनि अब म चाहिँ आज किन अनि यो झोस चढाउनु पर्छ यसरी। यो चाहिँ अहिले नै डढाएर राख्यो भने अलिअलि पछि अलिक पानीले भिजेर फेरि अनि हुँदैन नि त, अब पानी पनि पर्ने सम्भावना हुन्छ। अनि त्यही भएर अहिले नै अलिअलि अलिअलि जलाउँदै आएको सुकेको जति। हाम्रो घरको डन चाहिँ यता छ, यो ओल्लो चाहिँ हो। यो चाहिँ कहाँदेखि आएर बसेको, फेरि हिजो पनि आयो, यसलाई त फेरि हिजो पनि आउँछ नि। आजको दिन चाहिँ यस्तो छ, घाम लागेको छैन, बिहान बिहानै भएर पनि हो। धुवा निस्किँदैछ हाम्रो घरका। अब यसको पनि दिन छोटिँदैछ होला सायद। घर चाहिँ पर छ, कपडाहरू डसनाहरू सुकाएर आएको। बिहान बिहानको वेदर यस्तो छ। यता गर्नु न, त्यस्तो गरेको झन् लाज हुन्छ। यहाँ देखाउनु न।
भन्छु उता उता फर्काउनु।
फाइनली गाइज, यो चाहिँ हामी हुर्केको थाङ्ना अरे, मम्मीलाई माया लागेर राखेको अरे। नगर्नु न, आयो। अनि हामीलाई माया, ए मम्मीलाई माया लागेर अरे राख्नुभएको अरे। मैले कराएर कराएर यहाँ पोलिदिने भनेर लिएको, यहाँ डराउनु हुँदैछ। यो चाहिँ मेरो छोरीहरू हुर्काएको थाङ्ना भन्छ। यस्तो यस्तो त कसैको मम्मी हुन्छ होला र गाइज? मेरो कसको आमा हुन्छ यस्तो? साथीहरू हजुरको पनि हुन चाहिँ हुन्छ होला कि गाउँघरमा यस्तै होइन, यो थाङ्ना भोकोटामै हुर्किने हो। तर पनि सान देखाउनेहरू हुन्छन्, यसरी लुकाउनेहरू हुन्छन् क्या। तर मलाई चाहिँ कस्तो माया लाग्यो मेरो थाङ्ना।
आमाले करायो भने चाहिँ तेरो
कराओस् त यस्तो के त अनि यस्तो यस्तो क्या हिल रोजानेको।
रोजनेको।
अनि ल ल मेरो भदुको खै त देखाउनु त अर्कोपट्टि। अनि यो चाहिँ अब कसले लाउँछ त, डराइदिनु नि। त्यो सानो बेबी थियो मेरो भदु, अनि त्यसको क्या त्यो चाहिँ छ्या डराइदिनु क्या मम्मी।
टाउको चाहिँ उ गर्दा हुन्छ त, टाउको छोप्नु तातो हुन्छ र राखेको होइन। उनीहरू भन्दा नानी यसले सेभ गर्छ नि त। लु है लु,
गरोस्, सेभ गरोस्। अब लुगा चाहिँ यसरी डराइँदैछ।
यो त म त यसले त
आया मम्मीले मलाई कुट्नु भयो गाइजहरू। आया
नदेखा भनेको त
देखाउँछु लु झन् के हुन्छ त अनि, पछि भिडियो हेर्नु परेन। पछि मेरो छोराछोरीले नि वाउ मेरो बोजूले मेरो मम्मीलाई त यस्तो थाङ्नामा पो हुर्काएको अरे भनेर भन्नुहोस् न। थाङ्ना होइन यो डस्ना है, तर
यो त
अचेल पो पहिला ए अचेल पो कभर हुन्छ र नयाँ नयाँ लुगाको कभर हुन्छ। पहिला त यस्तोको कभर क्या, यस्तोको कभर। तर यो डस्नै हो नि हुनु त, थाङ्ना भन्दैन यसलाई, डस्ना भन्छ मम्मी। हामी यस्तोमा हुर्केको है माइली कान्छी हेरे।
अहिले म त यो ठुलो बुन्नु त छ्याक्कै लाग्छ हौ।
अनि के हुन्छ त, केही पनि हुँदैन के मम्मी। ल आजदेखि हामी हुर्केको थाङ्ना पनि गएगा ए गएगा के भन्छ हिन्दीमा आएन मलाई। यो भाइको चाहिँ मजाले डर है,
अहिले नउगर।
रुन्छ रुन्छ। अझै जलाउनु पर्ने झोलाहरू छ अरे, अब झोलाहरू पनि जलाइदिने हो। अनि के हुन्छ त हौ, के चाहिँ हुन्छ त अनि यो भिडियोमा देखाउँदा चाहिँ? अनि ल ल सुस्मिता यस्तो थाङ्नामा हुर्केको थियो भन्नुहोस् न। तर गाइस त्यसलाई थाङ्ना चाहिँ भन्दैन ल, त्यो अचेलको चाहिँ त्यो के के अरे फाइबर साइबर भएर त्यो हुन्छ नि डस्नाहरू हो त्यस्तो हो। यो चाहिँ के भन्दाखेरि मम्मीले त्यो कपडाहरू नै लाई नै त्यो खोइ कस्तो कस्तो गरेर त्यो हुन्छ नि बनाएर क्या हो, त्यो गरेर त्यो बाक्लो बनाउनु भएको क्या। अब बच्चाहरूलाई त त्यस्तैमा सुताउँछ नि त, अलिक बाक्लोमा हो त्यस्तोहरू थियो क्या। अनि ओछाउनेहरू अनि दुईवटा रहेछ। अनि त्यो मलाई चाहिँ झ्याउलाको के किन यस्तोहरू राखिराख्ने हो र। अब के भन्छ धेरै फोहोर हुन्छ, अब घर पनि ओगट्छ मात्रै, त्यत्तिकै ठाउँ ओगट्ने मात्रै। जलाइदिउँ भनेको थियो अस्तिदेखि, अह जलाउनै मान्नुहुन्न। यसरी फ्याँक्नुभन्दा त बरु जलाउनु नै अलिक राम्रो जस्तो लाग्यो क्या मलाई। यो जलाउनु त अब यो गन्धले के अरे असर गर्छ, इन्फेक्सन के के गर्छ भन्छन् नि, तर अब यो चाहिँ अब अरूतिर हाम्रोतिर त नजिक घरहरू छैन नि त, त्यो कारणले गर्दाखेरि अहिले नै जलाइदिएको क्या। गाइजहरू नराम्रो नमान्नु होला। अनि अरू पुरानो लुगाहरू थुप्रो थुप्रो छ क्या, म कहिले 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 आउँदाखेरि जलाइदिन्छु त्यो, किनकि अब त्यो काम नलाग्ने लुगाहरू त्यो भाइहरूले बहिनीहरूले छोडी गएको लुगाहरू त मतलब बढी गएको लुगाहरू त फाटी गएकोहरू नफाटेकोहरू पनि कुनै कुनै नयाँहरू हुन्छ, अलिक राम्रैहरू चाहिँ कसै कसैले अब लाउनेहरूलाई दियो, नत्र भने अब जलाइदिन्छु नि त म, किन घर फोहोर बनाइराख्नु भनेर। अनि यो चाहिँ लुकाइराख्नु भएको रहेछ क्या, देखेकै थिइनँ। अनि झोलाहरू पनि छ अरे, अब झोलाहरू पनि जलाइदिने हो। त्यो प्लिज नराम्रो नसोचिदिनु होला। धेरैजनाले त हेर्नुहुन्न मेरो भिडियो, जस्ट अब एक दुईजनाले हेर्नुहुन्छ, उहाँहरूले चाहिँ नराम्रो नमानिदिनु होला। अनि सधैँभरि मेरो भिडियो हेरिदिनु होला। यसो हेर्छु 15-20वटा, 15-20जना जतिले चाहिँ हेरिदिनु हुँदो रहेछ मेरो भिडियो। गाइसहरू हाम्रो चाहिँ अस्तिको रुख चाहिँ यति बनाइसक्यौँ काटकुट बनाएर। अब चाहिँ आमा छोरीले काटकुट बनाउँदैछन्, गिर्दैछन्। अब म चाहिँ चिर्ने हो। आयो आमै, आमा
हजुर
कस्तो चलिरहेछ जिन्दगानी? ऊ तल को आउनुभयो?
जिन्दगी यस्तै छ बाबु, छिटो गर है, छिटो गर है।
अब यता हाम्रो बामपुड्की मम्मी, ऊ त मान्छे को हो? ऊ तलको, ऊ तलको हेर्नु न को।
ए सालिङको बाबा
ए डल्ली,
त्यसो नभन्नु न, त्यो मान्छेले सुन्छ।
डल्ली चुप्पा मेरो बेबी।
सुन्ने के हो त नि? नराम्रो नराम्रो मलाई त झन् अझै पान्टुक भनोस् न नराम्री भनोस्,
मम्मीको नाम चाहिँ पान्टुक अरे, को दिकुले तल ईश्वर दिकुले भन्नुहुन्थ्यो अरे, डाक्टर खोइ डाक्टर ईश्वर राईले भन्नुभएको अरे उहाँलाई। उहाँको बहिनी हो नि त फेरि उहाँ चाहिँ। अनि पान्टुक भन्नुहुन्छ अरे, बहिनी मन्दिरा भन्नुहुन्न अरे, पान्टुक भन्नुहुन्छ अरे उहाँलाई चाहिँ। अनि यता चाहिँ हुनुहुन्छ डल्ली बामपुड्की।
राम्रो नाम भएर मान्छे राम्रो हुन्छ।
यता फेरि दुईजनाको दुईटाको अर्कै छुट्टै दुनियाँ छ फेरि। ल अनि पान्टुकको छोरी कस्तो क्युट देखिएको छ क्या तँलाई,
बस्ने पोजिसन नि हेर्नु न कस्तो छ।
राम्रो छ।
काम गर्ने मान्छेको पोजिसनै हेर्नु,
अँ यही त हो त नि,
मजा कुर्सीमा बस्नेहरूको पोजिसन बेग्लै हुन्छ त, ऊ टेलिभिजनमा चढ्नेहरूको त पोजिसन।
त्यही त, त्यही त यो चढ्नेहरूको।
उनीहरूलाई अल्छी लागेर खेल्दैछ।
म चाहिँ यता छु। अहिलेको भिडियोमा मैले चाहिँ कन्टिन्यू गरेको छु, किनकि कता कता मैले चाहिँ यो भिडियोहरू चाहिँ कस्तो भने म यहाँ नेट चल्दैन, अनि नेट बेगर चाहिँ भिडियो एडिट गर्नु नै कस्तो नहुँदो रहेछ क्या।
छोड्दैन छोड्दैन अनि ल त बस
अनि मैले चाहिँ जम्मै भिडियोहरू चाहिँ अस्ति अस्तिदेखि कति छ क्या, अनि अगाडि पछाडि बा हाल्छु, त्यो हालेँ भने हजुरहरूले मिलाएर यसो हेरिदिनु होला, अगाडि पछाडि पनि हुनसक्छ।
खिचेर बलिन्छ साथी भन्छ।
अब चाहिँ म पनि काट्नुपर्ने हुन्छ, घाम छ। ओइ पान्टुकको छोरी, छोरी कि नातिनी त?
जत्तिकै हुन्छ नि।
पान्टुकको छोरी नातिनी हो है यो चाहिँ। मोबाइल बोकिहाल्छ अनि हाइनेक लगाइहाल्छ, ती राम्री नराम्री छ, गोरी नगोरी छ। अनि उफ उफ तँ निकालेर एकछिन राख्न अनि। त्यहाँ चाहिँ ऊ ज्वाइँ साहबको फोटो छ अरे के पल्टनेको, अनि ज्वाइँ चाहिँ पल्टने अरे क्या। अनि पहिला पहिलाको जमानामा यस्तो थियो हुन्थ्यो नि त होइन, के अरे लाउरे हुन्थ्यो ज्वाइँ, अनि त्यहाँदेखि हिरोनीहरूले चाहिँ, ए हिरोनी भनेपछि अँ हिरोनी नै हो मानिलियो, उनीहरूले चाहिँ यसरी फोटो राख्थ्यो अरे क्या। एउटा हिरोले ए आर्मीले एउटा फोटो दिएको टक्कसँगले राख्थ्यो अरे नि, त्यसरी नै सजाएर राख्नु भएको छ उहाँले पनि उहाँको राजकुमारको फोटो
अझै मम्मी दोषी खानु।
हो त। ल यता त्यस्तो छ।
तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ फुपू अल्छिनी फुपूले चाहिँ यो रुख काट्नु हुँदैछ। अनि म चाहिँ भिडियो गरिदिएको है। अनि
अनि चाक देखाइ देखा चाक।
देखाउँछ, देखाएको छैन। अनि मैले चाहिँ काटेको देखेर जिस्काइदिएको, अनि रिसाउनु हुँदै थियो है। म त के त्यतिकै भन्नु पनि मिलेन। ए चाहिँ काटिसक्नु आँट्यो, अलिक बिचमा हान्नु न। अनि यो सबै रुख चाहिँ मैले काटेको कि बिहान आएर लाउँदा लाउँदा गरेर गरेर अनि चिरेको चाहिँ मम्मीले है। अनि फुपू चाहिँ यति एउटा टुक्रा झार्नु खोज्नु भक्क सासैले मर्नु आँट्नुभयो। हामीले चाहिँ अहिलेको भिडियोमा के हो दावा काटेको देखाउन पाइनौँ। अहिले त्यही पनि अहिले चाहिँ हामी घाँस काट्नु हिँडिसकेको, बिस्कुट खाँदै फुपू र म। अनि के फुपूको चाहिँ हात खुट्टा फुटेर पनि कस्तो दामी भइरहेछ है।
हात खुट्टा फुटेर
हामी चाहिँ ठ्याक्कै बाँस भएको ठाउँमा आइपुग्यौँ। अनि कपाल पनि चिसै छ मेरो चाहिँ।
कति नराम्रो हो मम्मीको मलाई कस्तो नराम्री देखिन्छ क्या हामीलाई चाहिँ, मतलब हामी नराम्री नै छौँ अनि अझ नराम्रो देखाउँछ कि तर्साउने जस्तो देखाउँछ। अनि कस्तो रिस उठ्छ। तर यो त कति राम्रो देखियो, म चाहिँ काली नकाली देखिन्छु। छ्या,
अगाडि बस्दा चाहिँ नराम्रो देखिन्छ मलाई।
पछाडि बस्नुपर्ने हो। अनि ल त्यहाँदेखि अब चाहिँ हामी भोलि भोजपुर जानुपर्ने, त्यसैले गर्दाखेरि अब यहाँनिर घाँस काट्नुपर्ने अरे।
म चाहिँ पछाडि बस्छु ल अबदेखि।
मम्मी र भाइ चाहिँ उता खेततिर धारातिर जानुभएको छ। आज फेरि कस्तो बिजोग भयो भन्दाखेरि पानी नै आएन। अनि हामी फुपू भदैनी चाहिँ घाँस काट्न आएको छौँ। अब हामी बिस्कुट खाइसक्छौँ अनि घाँस काट्नतर्फ लाग्छौँ। हाम्रोदेखि देखिने डाँडा चाहिँ हो सुन्तला, हाम्रो घरको यो हो।
भोजपुर डाँडा,
यो चाहिँ हाम्रो घरको सुन्तला। यतापट्टि यो चाहिँ च्यानघारीपट्टि हो, यो भोजपुर हो,
भोजपुर यतापट्टि देखाउनु।
यो भोजपुर बजार। यता सलेनी, यहाँ पक्री त यो सलेनी।
पक्रिदिएको बजार एउटा ल।
हाम्रो घर चाहिँ यहाँ छ, खेतहरू जम्मै। अनि यता चाहिँ भोजपुर बजार है, यो चाहिँ हाम्रो भोजपुर बजार। धरान यता छ, धरान यतापट्टि छ, यता यहाँदेखि मुनि छ। अनि हाम्रोदेखि पारी पारीको गाउँठाउँहरू चाहिँ यस्तो छ। चेवा पाखा भन्छ यसलाई, यसलाई सिरुवानी भन्छ, यसलाई चेवा भन्छ। यहाँ माथिको ओख्रे, यता ओइराङ खेना के केहरू होइन, खेना बान्ताङ, अनि यता ओइराङ चाहिँ यता होला देखिँदैन, यस्तै छ।
खाएको एउटा
यसले एउटा एउटा भन्दै कति खाइसकी,
होइन होइन, एउटा मात्र खाएको मैले।
कति खाइदिइसक्यो। मेरो सबै रित्तो बनाइदिएछ।
मेरो त छ बारी नै कि
अलिक पर जा त, कति राम्रो देखिएको क्या। ल मेरो भदैनी सो क्युट ब्युटिफुल हो।
यहाँ भन्दै कि
ल के भन्नु छ? छैन?
के भन्नु छैन।
ल यो चाहिँ कहाँदेखि फेरि आएको हो?
यो खै कसको कुकुर हो?
हाम्रो घरमा चाहिँ यसरी आउन सम्भव छ।
ल
ल सुन्तला पनि छ हाम्रो घरमा। मम्मीकोदेखि पो राम्रो आउँदो रहेछ त वास्तवमा त। सुन्तला गाइजहरू, सुन्तला है सुन्तला राख्नु हुने बहिनी, सुन्तला सुन्तला है। यो चाहिँ हाँस्दैछ। ल अब चाहिँ हामी फटाफट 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 लागिहाल्नुपर्छ। कस्तो क्युट देखिएको हौ त। हो मेरो भदैनी लास्ट क्युट छ हौ।
किनभने एउटाले पनि हेर्दैन।
यस्तो यो चाहिँ सरासर झुट बोलेको, यसले चाहिँ यो मलाई जिस्काउने बाटो हो। यो चाहिँ मेरो बिल्ला गरेको मेरो भदैनीले मलाई थाहा छ सरासर। यत्रो यो 12 वर्षको उमेरमा कसले हेर्नुपर्ने गाइजहरू खुरुखुरु पर्नु छोडेर होइन। नआइज न हौ, अलिक पर बस। कस्तो हाँस्छ अनि हाँसिदिन्छ सनी, नहाँस न हौ। ल ल ल हिरोनी, अब हिरोनीको सुट हुँदैछ है यहाँ,
अर्को पेट देखाउनु भएको हो।
देखाउँछु।
मेरै भँदैन त हो।
जुन हेर्नु त
खै वा जुन पनि आइसकेछ।
सिरस बादल हेर्नु, सिरस बादल।
खै के बादल हो, म चिन्दिनँ, तैँ चिन्छस्। ल सिरेस बादल कि सुरेश बादल अरे। यो विज्ञान पढ्नेहरूले पनि जान्दछ। म त पढ्नु त पढेँ, बिर्साएँ, अब पढ्नु नजान्ने, अब पढ्नु छोडेको थुप्रो वर्ष भइसक्यो मैले, 14-15 वर्ष जति भइसक्यो पढाइ छोडेको। अनि के जम्डु
अब चाहिँ हामी जाने, त्यो पनि घाँस काट्नु।
कति नराम्री म चाहिँ कस्तो राम्रो न।
मैले त खाइसकेँ
ल ल बाई।
पक्री। सो दादा दिदीहरू, हामीले चाहिँ अनि बिस्कुट पनि खाइसक्यौँ है। अनि बाँसको घाँस काट्नु भनेको फेरि फुले रुखको घाँस काट्ने भनेर आउनु नि। अब यहाँनिर फुपूको चर्ती कला, मतलब फुपूको एक्टिङ।
Hello everyone. सिरुपाते खुकुरी मल्ला छ कि छैन? तिम्रो छोरा भगाइसके सासुआमा, थाहा छ कि छैन? आउँदैन मलाई चाहिँ गीत गाउनु पनि आउँदैन, मलाई चाहिँ नाच्नु पनि आउँदैन।
रोक्नु। अनि फुपूलाई चाहिँ
मैले चाहिँ जस्ट ट्राई मात्रै गरेको हो। यो कहाँ देखाएको मेरो भदैनीले थाहा छैन। मैले चाहिँ जस्ट एक्टिङ गरेको मात्रै।
ए तिनवटा कुकुर भेट भयो, चारवटा कुकुर भयो है। अनि
चुप्पा
आउनु चुप्पा।
नगर्नु, सिट भिडियो गर।
हाम्रो घरको राजाहरू के मजाले आयो है मिठाई।
मिठाई त्यो यो
यो चाहिँ मिठो लाग्दैन मलाई, त्यही पनि ल्याइदिनु भएको रहेछ। अब पाहुनाहरूले ल्याइदिएको खानै पर्यो।
खोइ कुन मिठो लाग्दैन? यो मनपर्छ?
सेम त हो नि, स्वादको मात्रै त हो नि मात्रै। यो राजाहरूको चाहिँ फाइट पर्दैछ है।
ए
यो चाहिँ खोइ कसको कहाँको राजा हो, कुन घरको? यो इस्माइल नानाहरूको राजा, यो हाम्रो राजा, अनि हाम्रो राजाहरूको कता गयो?
कता गयो?
दर चर्तीलाई देखाउँछ ल। अब फुपू चाहिँ फाइनल यो रुख चढ्नको लागि एकदम तयार।
ट्राई गर्नुहुन्छ तर सक्दिनँ, नसकेर हामी चाहिँ बाँसको काट्न त त्यहाँ छ।
अनि म चाहिँ यहाँ फुपूको बिल्ला त हान्नु पऱ्यो नि त नि, त्यही भएर बिल्ला हान्नुको लागि यहाँ भिडियो बनाउनुको लागि बसिरहेको छु है। फुपूको त यो भर्याङ चढ्दाखेरि जिउ पनि 90 डिग्रीमा ढल्किँदै काम ऊ के भन्छ काम्दै काम्दै पस्नु हुँदै होला, लाग्छ कि यो रुखै काम्दैछ।
ओए म त नसक्ने रहेछ त नि।
पस्नु न।
आएन।
यहाँबाट चाहिँ निकै तल छ क्या, खस्यो भने रोडमा पुगिन्छ। खुट्टै चलेन है फुपूको। फुपूको चाहिँ बरु सातो जानु आँट्यो तर चढ्नु सक्नु भएन। बरु मम्मी यहाँबाट चढ्नुहुन्थ्यो हौ आमा।
म फाइनली रुख चढ्नु छोडेको। लु भयो, लु म चाहिँ रुख चढ्नु नसकेर मेरो भदैनीले अब रुख चढ्दैछिन्।
मम्मी बचाऊ।
लड्छस् है
अनि कहाँ खुट्टा चाहिँ राख्नु?
कुन त
मम्मी छिटो
हल्ला नगर,
म
सक्दैनस्?
हटाउनु, खुट्टा पनि हटाइन, हेर्दा मात्रै सक्दैन।
फाइनली माथि गएर चाहिँ नसक्ने अवस्थामा ऊ पनि यसले नि सकेन घाँस काट्नु, ऊ हाँस्नु थाल्यो।
रुख त चढेको हो नि, रुख त चढे हो नि, के गर्नु? उहाँ पसेर काट्नु पो आँट्यो होइन।
फेरि कस्तो डर लाग्दो हुन्छ क्या मलाई चाहिँ, अनि एकदम डर लाग्छ। म चाहिँ लडेको रुखहरू नि यस्तै हो क्या। म चाहिँ विशेष गरी पहिला मेरो मुखमा देखिसकेको छैन
छैन। अब मेरो त चक्लेट कहाँ झऱ्यो?
यहाँ। लु उयो ऊ अब बाँसको काट्नु जानुपर्छ।
कस्तो हो यो रुख त? म पसेपछि अलिकति घाँस निहुरेको भए पनि त हुने। पसे चाहिँ पसेको, तर पसेपछि चाहिँ मेरो चाहिँ मम्मी मात्रै भयो कि मुख चाहिँ डरले।
हामी चाहिँ रुख चढ्नु खोज्दै नाटक गर्दै झरेको चाहिँ किनभने त्यसलाई नाटक गरेको चाहिँ भन्दैन गाइसहरू,
झन् यो अल्छिनी फुपू त नि नचढेको के, म चाहिँ चढेको, तर म चाहिँ मम्मी मात्रै भयो के डरले।
यस्तो हो क्या। किनभने यसको रिजन चाहिँ के हो भन्दाखेरि पहिला पहिला म अलिअलि रुख चढेर घाँस काट्थेँ, अब कसले काटिदिने होइन, पहिला त काट्थेँ। अनि 5-7 वर्ष अगाडि
हो यिनीहरू मैले काटेको,
हो त्यही अघि देखाएको रुख, त्यसलाई चाहिँ हाम्रोतिर पटमेरो भन्छ, त्यो चाहिँ भित्रभित्रै
यो पनि मैले काटेको, यो पनि मैले काटेको, त्यो पनि मैले काटेको, त्यो पनि मैले काटेको, त्यो पनि मैले काटेको, यो पनि मैले काटेको, त्यो पनि मैले कति काटेको छु, कति काटेको
सुकेको हुन्छ क्या, अनि मकिएको हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ माथि अलिक माथि नै चढेको थिएँ, त्यहाँदेखि लडी झरेको क्या। त्यहाँदेखि मलाई रुख चढ्नु भनेपछि एकदमै डर लाग्छ क्या, अनि एकदमै डर लाग्छ।
सो पालोमा झरेको।
त्यहाँदेखि म लडेँ, अनि यो मेरो हात पनि बिग्रियो, मेरो यो खुट्टा पनि बिग्रियो। अनि विशेष गरी यो त भन्नु हुँदैन थियो होला, मैले चाहिँ अब यो भिडियो अलिकति ल्याइहालेँ, ल्याएपछि अब डिलिट गर्नु मन लाग्दैन, भदैनीसँगको रमाइलो राख्नै मन लाग्छ। सो गाइज अब फेरि किन नाटक गरेको भन्ने होइन, यस्तो हो, फेरि सबैजनाले हेरेर त्यो हेर्नुहुन्छ भन्ने छैन, अब एक दुईजनाले हेर्नुहुन्छ बुझिहाल्नुहुन्थ्यो, त्यही पनि मैले चाहिँ
मेरो कपाल सुकेन हौ।
भनिहालेँ। अब त्यसरी लडेको थिएँ, त्यो कारणले गर्दाखेरि मलाई रुख चढ्नु चाहिँ एकदमै डर लाग्छ। अनि आज चाहिँ मम्मी हुनुहुन्न नि त, त्यही भएर अनि मैले चाहिँ घाँस काट्नु ट्राई गरेको सकिनँ। अनि यसले नदेखेन, यसले कहिले कहिले काट्ने गर्छ सानो सानो रुखतिर, त्यसमा चाहिँ सकेन क्या उसले पनि, त्यो घुम्ने ठाउँै थिएन विशेष गरी चाहिँ। अनि चढ्न त सक्यो, घुम्नै सकेन।
मम्मी अरे क्या।
अनि त्यहाँदेखि अब कसरी काट्ने, त्यो भएर हामी चाहिँ अब रुखको चाहिँ काट्दिनौँ, अब चाहिँ बाँसको काट्छौँ।
अब हामी एकैचोटि बाँसको ढाल्छौँ।
कुद्दैछ फुरुरुरुरु, उसलाई कम त मजा आइरहेछ। भदैनीलाई चाहिँ हामीसँग बस्नु, हामीसँग काम गर्नु उसलाई एकदमै रहर लाग्छ। यहाँ चक्लेट उसलाई चाहिँ एकदमै रहर लाग्ने भएर म पनि साथसाथै लिएर हिँड्छु। अनि विशेष गरी चाहिँ उसले भिडियो बनाउनु रहर गर्छ क्या, अनि उसको छेउमा हुँदाखेरि उसँग भिडियो अलिअलि बनाउने कोसिस गर्छु। अब चाहिँ हामी बाँसको घाँस काट्न जान्छौँ।
हामीले चाहिँ बाइक लडेको थियौँ नि, बल्ल बल्ल हाँसी रोकेको। उहाँ गएपछि त हाँस्नु त कता रोक्नु सकिनँ नि, म त हाँसिदिएँ, मजाले हाँसिदिएँ।
हाम्रो चाहिँ रोड यता घुमेको छ नि त, यहाँ छ क्या रोड। अब मैले सेल्फीबाट खिचेको छु, यसरी भिडियो त बनाउनु नमिल्ने हो, मलाई चाहिँ आफ्नै अनुहार देखाउँ। यहाँ रोड छ नि त, अनि बाइक आएको रहेछ क्या।
होइन चाहिँ नहुने हो।
म चाहिँ भिडियो यसरी बनाउँदै आउँदै भक्क।
म चाहिँ के अघि फुपूले मेरो लागि नै बाइक आएको होला, भोलि भोज्छु जानुलाई भनेर भन्नुहुँदै थियो कि, मेरो राजकुमार आएको होला भन्नुहुँदै थियो। बाटै मान्छेको हो कि भनेर हेर्नु आएको त मान्छे त लडेको राखेको।
होइन होइन त्यस्तो होइन, मैले झुट बोलेको होइन है, यो यसले साह्रै झुट बोल्छ, मैले त्यस्तो बोलेको होइन गाइजहरू। अनि होइन त्यो लडेको त्यता खोलेको होइन कि, अनि
कोही मेरो चक्लेट अलिकति खाम है मलाई पनि।
मैले त बाइक लडो भनेर भिडियो बनाउन आएको होइन, हामीले चाहिँ त्यो चाहिँ जिस्केर भनेको है। यहाँ चाहिँ कोही पनि बाइक आएको छैन र कोही पनि लडेको छैन। हामी चाहिँ यहाँ यसले चाहिँ मलाई मिठाई माग्दै थियो, मिठाई माग्दै थियो, मिठाई माग्दै थियो, अनि मैले मिठाई नदिएको क्या, अनि मलाई खेदाउँदै खेदाउँदै आएको नि यहाँ आएर हाँस्छ, अनि त्यही भएर मैले भिडियो बनाएको।
झुट।
म मान्छे त काली नै हो।
म मान्छे त कालो पनि होइन सेतो पनि।
ल अब चाहिँ हामी साँच्चै नजिस्किकन फुपू भदैनी अब काममा लाग्छौँ, किनकि अलिक धेरै घाँस काट्नुपर्ने छ।
अब त लागेन भने आमाले
अब अलिक धेरै घाँस काट्नुपर्ने छ।
भोलिको लागि पनि छ, आजको लागि पनि छ।
यत्रो छ हौ, म जत्रो भइसक्यो यहाँ,
आया अलिक मौजो ठाउँमा छु र।
अझै अग्लोमा छ।
आया अब चाहिँ हामी सरसरी काट्ने होइन भने आमाले हाम्रो झारै काटिदिनुहुन्छ।
अब हिँड्न त। फेरि मेरो आमा डेन्जर हो नि।
ल कुन काट्ने हेरिहाल्नु, उता म ढालिहाल्छु, उता काटिहाल्नुपर्छ। तिनवटा काटेर हेर्नुपर्छ ल,
कतिवटा काट्ने?
चारवटा पाँचवटा।
चारवटा पाँचवटा बाँस काट्ने?
अनि भोलिलाई पनि चाहिँदैन।
त्यस्तो गर्नु हुँदैन। यो रुखमा चढ्नु सक्छस्?
चढ्नु त सक्छु कि, तर जस्तो भयो भने चाहिँ फेरि के गर्नु,
काट्न सक्दिनँ।
बरु त्यसकोतिर चाहिँ
कहाँ चाहिँ काट्नु छ्या, कति बिजोग हुन्छ क्या रुख चढ्नु नसकेपछि त्यस्तै हुन्छ। एकजना त रुख चढ्ने मान्छे चाहिएको थियो, के गर्नु?
अबे माबी भगवान् कसैले पत्याएन हो नि। हे भगवान्
त्यस्तो होइन, कसैले पत्याउनु पर्छ भन्ने पनि छैन, कसैले पत्याएन भन्ने गुनासो पनि छैन, मलाई पत्याउनु पनि परेको छैन। रिस उठ्ने। मलाई यति चाहिएको हो कि मलाई घाँस काट्ने मान्छे चाहिँ चाहिएको हो। मलाई कुनै रिग्रेट छैन, मलाई कसैले केही भन्दैमा, अरूले नराम्रो भन्दैमा पनि मलाई नो प्रब्लम। यस्तो खालको इङ्ग्लिस चाहिँ वास्तवमा युट्युबमा नलाउनु पर्ने हो, के गर्नु।
गर्नु न, उता जानु के अप्ठ्यारो हुन्छ के।
उसलाई चाहिँ नि, उसलाई भिडियो एकदमै बनाउनु मनपर्छ है, अनि म भिडियो बनाइदिन थाल्छु, अनि एक्टिङ ओभर एक्टिङ नि,
कहाँ गयो बाँस नि? उँधो ठेल्नु पनि नमिल्ने, म तान्नु पनि नमिल्ने। अनि के यो चाहिँ स्याल पुछेर कि के अरे होइन, अनि यो चाहिँ के अरे खोइ के, यो चाहिँ नाम पनि जान्दैन।
त्यो खेलाती नै भयो।
त्यो त अब चाहिँ बाँसकै काटौँ क्या साँच्चै नै। आइ
मेरो चप्पल गयो अब।
म सक्न त्यसरी सबै रुख काटिसकेँ।
मेरो चप्पल ल्याइदे।
ए मेरो मतलब यस्तो बाँसघारीमा आइसकेको भन्नु खोजेको के, मैले चाहिँ उँधो देखाएको छु है। अनि यो चाहिँ के हाम्रो बारी छेउको बाँसघारी हो है। अनि यहाँदेखि पल्लोपट्टि छ, पल्लोपट्टि अलिक पल्लोपट्टि छ, खेत छ, खेतदेखि अलिक पल्लोपट्टि छ, दुईवटा खेतको बिचमा छ है। अनि यहाँबाट उँधो पनि छ, तर हामी चाहिँ यहीँको मात्र काट्ने।
होइन, यहाँ तलको जानुपर्छ कि
तलको जाने? ओह म त थकिसकेँ हौ। अनि यहाँ तलतिर चाहिँ च्यान छ है।
घाँस पनि छैन यसमा।
अनि म चाहिँ गलिसकेँ है। अनि म त यत्रै बाँस काटेर लगिदिन्छु। अनि
ओए त देखाएछु
खास गरी चाहिँ म यो बाँस काट्छु भनेको कि तपाईँहरूलाई देखाउनुको लागि भएर फुपूले काट्नु भएको है, नत्र यस्तो अल्छी फुपूले कहिले बाँस काटेर देखाएको भए त तपाईँहरूले देख्नु भएको छैन नि।
यो सब झुट हो।
फुपूको त होइन होइन, फुपूले भनेको चाहिँ सबै झुट हो।
यो यसले के भन्नु खोजेको भने लोटी हुनु
फुपू एकदम अल्छी हुनुहुन्छ, यहाँ आएर खाएको थाल समेत धुनु भएको छैन, खाएको थाल समेत धुनु भएको छैन। अनि यहाँ आएर चाहिँ के म काट्छु काट्छु भनेको हतार हतार म काट्छु पो भन्नुभयो है, किनभने तपाईँहरूले देख्नुहुन्छ अरे नि त भनेर भन्न चाहिँ नमिल्ने हो अलिकति। तर मैले भनेँ भनेर मैले चाहिँ जे पाएँ त्यही भनेँ है। मैले फुपूले फेरि मलाई काचाकुचुक पार्नुहुन्छ, त्यही पनि केही छैन, मैले अलिअलि त गल्ती बोले हो नि है। फुपूको चाहिँ बरु पावरै लो भइसक्यो होला, यो बाँस चाहिँ नढल्ने अवस्थामा छ कि, त्यही पनि ढल्छ। तर अघि म रुखबाट झर्ने बेलामा के डरले डरले काम्दै थिएँ, रुनु खोज्दै थिएँ। अनि त्यही पनि है हामी त गोर्खालीको सन्तति पो त, डराउनु हुँदैन भन्दै झरेको झरी पो सकेछु एकैछिनमा।
छोड्नु
अब चाहिँ हामी उँधो जाने है भनेको आया। म चाहिँ अब यहाँ बसेर आनन्दले बनाउने हो, तपाईँ काट्दै गर्नु ओके। फुपूको चाहिँ वास्तवमा एकदमै प्रयास जारी छ है। बरु फुपूले बाँस जुरुक्कै उचाल्नु भयो है, तर माथि अड्केको रहेछ क्यारे धेरैवटासँग। बरु फुपूले उचालेर यहाँ बाहिर निकालिसक्नुभयो, तर अबि मम्मी चाहिँ तर बाँस भने आएन।
छोडै ढल्नु
अनि म चाहिँ के गर्नु के गर्नु भनेर यता भाग्नु थालेँ है आँटै।
घाँसै छैन रहेछ तिमीले भनेको नि।
अनि अघि तपाईँले नि काट्ने मान्छेले पो थाहा पाउनुपर्छ त, हेर्ने मान्छेले थाहा पाउँछ। आमै तर घाँस आयो
के खालको गरेको त भिडियो?
के गर्नु त यस्तो। हेर्नु त फेरि मेरो चाहिँ पहिलोचोटिको भिडियो हो, म चाहिँ जान्दिनँ खासै पनि, नरिसाउनु होला। यस्तो घाँस चाहिँ 10वटा बोट ढाले पनि पुग्दैन होला। आज चाहिँ आमाले मार्ने हो, खाना पनि कतिखेर पकाउनु। छिटो छिटो काट्नु, लसो लसो पाराले होइन अलिक।
अरे मालिक मिलाई छिटो आइज काट्नु।
म चाहिँ के काट्नु, त्यही भएर मैले कचिया ल्याउँछु भनेको। कहिले न उहिले भनेको जस्तो फेरि मैले
कहिले भनेको हौ?
खास गरी मैले भनेको चाहिँ थिइनँ, तर मैले भन्नु खोजेको चाहिँ थिएँ, तर भनेन कि कस्तो कस्तो कस्तो। अनि यो चाहिँ हामी घर लैजाऊँ है यो बाँस,
म त सक्दिनँ।
छिटो छिटो काट्नु। सो दाजु दिदीहरू, हामीले चाहिँ आज घाँस पनि काटिसक्यौँ है। अनि एकदमै रात बेलुका पनि भइसक्यो। अनि फुपूले त घाँस काटिसक्नुभयो। भन्दा पनि के, मैले त बाँस ढाले हो, फुपूले काट्नु मात्रै भएको, त्यो पनि एउटाको मात्रै। भन्दिनँ, भन्नु मिलेन, फेरि फुपूले कुट्नुहुन्छ नि त, त्यही भएर। अनि फुपूले नि सबै काट्नुभएको, म चाहिँ यत्तिकै बसिराखेको, हल्लिँदै
मैले कुट्नु चाहिँ कुट्दिनँ कि, तर यो ओभर झुट चाहिँ बोल्छु।
हल्लिँदै हल्लिँदै बसेको। अनि कतिवटा बाँस ढाल्यौँ? तिनवटा नि, तिनवटा हामीले चाहिँ ढाल्यौँ। अनि मम्मी आमाले चाहिँ आइभरि रुखको काट्नु आँट्नुभयो नि, अनि रुखको काट्नु हुँदै होला सायदै। अनि भाइले खाना हेर्दै होला। अनि हामी चाहिँ यहाँनिर अलिअलि हल्लिँदै हल्लिँदै घाँस काटेको है। अनि लगभग बनायौँ होला टिकटक पनि 5-6वटा।
ओइ मैले त होइन, तैँले त बनाइस्।
अनि त्यसपछि हामी यत्तिकै बसिरहेको, म चाहिँ बसिरहेको, फुपू चाहिँ के घाँस काट्नु भएको है। अनि
यसको ब्लग सिधा पारेर बना भन्छु, सिधा बना न।
मलाई हजुर हस् बनाउनुपर्छ सिधा।
ल त।
फुपूलाई जिस्काउनु मजा आउँछ नि त। अनि फुपूले चाहिँ यहाँ काट्नुभयो, यहाँ काट्नुभयो, अनि माथि छ है बाँकी चाहिँ, अनि यति काट्नु हुँदैछ। अनि हामीले यताको काटेको यहाँको है, यहाँको चाहिँ सबै काटिसकेको छ। अनि यता यता मात्रै छ क्या बाकुलो बाँस चाहिँ, यताको पनि भर्खर सारेको बिरुवाहरू मात्रै हो। अनि फुपूको चाहिँ हालतै खराब भइसक्यो, किनभने फुपूले नगरेको धेरै वर्ष भयो हो। हुन त धरानको हावाले खाइसकेको छ नि त फुपूलाई, त्यही भएर पनि हो भनेको। मभन्दा धेरै काम गर्नुहुँदैछ र अलिक लाज पो हुन्छ होला मलाई। अनि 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 के भन्ने के भन्ने है फुपू, तपाईँ म जति पनि गर्नुहुन्न नि, अरू बेला चाहिँ गर्नुहुन्थेन, आज चाहिँ गर्नुभएको भन्दिनँ। अनि
यस्तो परिपाटी आउनेको कुरा सुनेर मात्रै हुन्छ।
हो जुन कस्तो दामी आइसक्यो यो फुपूले ढिलो गरेर गर्नु भएर छिटो छिटो घाँस काटिहाल्नु पर्दैन, धेरै बेर लाउनुहुन्छ अनि यस्तै गर्नुहुन्छ, अनि त यस्तो भइहाल्छ नि।
काटेको थियो यो बाँसको त त्यति नै छैन
उ गरेको थियो होला, पहिला तानेर काटेको थियो होला नि।
है, होला होला त नि। अब
अनि
के चाहिँ देखियो
फुपू यति गरिसक्नुभयो है, एकछिन नरोक्नु त।
त्यत्रो अलिक राम्रो रहेछ है। लाइट बनाउनुपर्छ।
यो बाँसको पनि अरूमा चाहिँ एउटाबाट चाहिँ यति आएको है, कति साह्रो थोरै निस्केछ। अनि अघि नै चाहिँ मैले लास्टै कमेडी बोलेँ भन्दिनँ, साँच्चै नै बाइकमा चाहिँ लडेको हो के मान्छे।
आफ्नो अनुहार देखाएर चाहिँ बोल न।
अनि मेरो अनुहार चाहिँ किन देखाइरहनु पर्यो? खास गरेर मैले चाहिँ खासै कमेडी चाहिँ बोलेको होइन, साँच्चै नै बोलेको हो, मान्छे लडेकै हो बाइकबाट। तर फुपूले चाहिँ होइन होइन भन्नुभयो के, किनभने अब त्यो मान्छेहरूले देख्यो भने, भ्लग देख्यो भने फेरि कस्तो खालको मान्छे रहेछ भन्छ नि त, त्यही भएर भन्नुभयो होला। तर मलाई चाहिँ केही फरक पर्दैन है, किन मलाई चिन्दैन पनि, अनि मलाई त टेन्सनै छैन के। अनि त्यही भएर अलिक फुपू चाहिँ धरानमा बस्नुहुन्छ, अनि देख्यो भने फेरि है।
लाज हुन्छ धरान धरान नभन्न।
अनि धरान होइन काठमाडौँ है, फुपू चाहिँ आजभोलि काठमाडौँमा बसाइसर्नु भएको छ।
होइन लन्डनमा, लन्डनमा बस्छु त।
हजुर होइन होइन, काठमाडौँमा बसाइसर्नु भएको छ है, काठमाडौँमा बसाइसर्नु भएको छ है। 2 दिनमा धरान हुनुहुन्छ, 2 दिनमा कहाँ पो पुग्नुहुन्छ विराटनगर, 2 दिनमा इटहरी, 2 दिनमा कहाँ पुग्नुहुन्छ इन्डिया पुग्नुहुन्छ, 2 दिनमा कहाँ पुग्नुहुन्छ। नेपालको जिल्लाहरू नै बिर्सेँ हौ मैले त, भन्नु त हुन्थ्यो।
यस्तो हावा गफ नलगाए।
अनि कस्तो भित्तामा त कस्तो डरलाग्दो पो देखिएको है, तर रियलमा चाहिँ यस्तो छैन भन्नु मिलेन, रियल नै हो यो। अनि रात बेलुका परिसक्यो है, अनि खेतमा भए भएको त कि केहरू चाहिँ कराउँथ्यो होला, तर यो चाहिँ बारी पऱ्यो, त्यही भएर यहाँ चाहिँ केही पनि कराएको छैन। भन्दा पनि आमाले चाहिँ कराउने बेला हुन आँट्यो,
अघि फर्काइसक्नु भयो
अघि आउनु भन्नुहुँदै थियो है। अनि हामी चाहिँ यस्तो यस्तो काटिसकेको थिएन, फुपूले काटिसक्नु भएको थिएन, अनि अल्छिन फुपूले कहाँ काटिसक्नुहुन्छ त, त्यही भएर अलिक ढिलो भयो है। अनि मेरो चाहिँ कपाल पनि सुकिसक्यो, अनि म चाहिँ घर गएर कपाल बाँध्छु, तर यस्तो कुरा चाहिँ सुनाउनु पर्दैन।
तरिका रोशनी कहाँ गयो यस्तो पिसाब
अनि फुपूको चाहिँ हालत खत्तमै भइसक्यो, किनभने फुपूलाई बाँसको मुठा पनि बाँध्नु आएन, बाँसको घाँसको मुठा पनि बाँध्नु आएन। म अब अघि बाँधिसक्थेँ,
लु आइज बान।
होइन मलाई भनेको मात्रै पो त, भन्दिनँ मलाई आउँछ नि,
झुट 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 बोल्छ।
बाँधिसकेपछि त आउँछ भन्नु परिहाल्यो नि है। अनि त्यसपछि म एउटा बोक्छु, तपाईँ एउटा बोक्नु है।
अब सक्दिनँ रोशनी, सक्छ?
होइन तपाईँ, म माथिको बोक्छु
अनि होइन ऊ माथि लानु त पाए त हुन्छ नि त, यहाँ बाटोमा त को छोड्नु त नि।
नि त, एउटा चाहिँ बोक्छु नि त नि म। होइन आजै पुऱ्याउनु पर्छ फेरि, यहाँ छ हौ।
Where is my one चप्पल?
अनि आज पुऱ्याएन भने त भोलि मलाई फेरि खसार पर्छ, मम्मी पनि हुनुहुन्न। म चाहिँ त सानो बोक्छु ल, म ठुलो बोक्नु सक्दिनँ के, ठुलो मान्छेले कम्मरमा लाउनु, ठुलो मान्छेले ठुलो बोक्नुपर्छ, सानो मान्छेले सानै बोक्नुपर्छ है।
यो कसले बोक्ने?
अनि चमेरा पनि उड्नु थाल्यो हौ, यसलाई त पक्रिनुपर्छ, टोको भने फेरि ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ चमेरा उता गइसक्यो, ऊ ए ए पुतली पो रहेछ, पुतली होइन, ऊ माथि त चमेरै उडेको थियो आकाशमा त।
हो कहाँ हौ? म देख्दिनँ। बटरफ्लाई हो। लु फोन मार अब हामी हिँड्नु अरूतिर।
अनि अब चाहिँ म चाहिँ मोबाइल राख्छु अनि घरतिर जान्छु।
घाँस बोकेर बाई बाई दाजु दिदीहरू। फाइनली घाँस चाहिँ लिएर बारीमा राखिसकेँ है। अनि म चाहिँ गलेँ कि, अनि फेरि अर्को घाँस लिनु। अब अल्छिनी फुपू भएपछि मलाई पठाउनु त परिहाल्यो नि। अनि म चाहिँ फेरि अर्को घाँस लिन आएको, लास्टै गलेँ के। अनि म चाहिँ यो चाहिँ काँधमा बोक्दिनँ है, हातमै बोकेर लान्छु, घिच्चा चाहिँ भए पनि। अनि म चाहिँ गलेर लुथुक्कै भएँ, किनभने घाँस बोक्दाखेरि म धेरै गल्छु नि त। अनि मेरो चाहिँ हालत चाहिँ खराब भयो।